यसलाई हेर्नको लागि दर्शकहरू पनि उत्तिकै आशावादी र एक्साइटेड रहेका छन्। नेपाली दर्शकहरूले कमेडी धारमा बनेका फिल्महरूलाई जहिले पनि अत्यन्तै रुचाएको देख्न सकिन्छ। छक्का पन्जाको पाँचवटा सिरिज आउँदासम्म पनि दर्शकले उत्तिकै पहिलो पोस्टर सार्वजनिक हुँदाखेरि दर्शकले अत्यन्तै मन पराएका थिए भने दोस्रो पोस्टर पनि त्यत्तिकै आशावादी र रोचक देखिएको छ। पोस्टरमा धुर्मुस सीताराम कट्टेललाई एउटा राजनीतिक पृष्ठभूमिको गेटअपमा देख्न सकिन्छ भने उनका पछाडि ट्यालेन्टेड एक्टर विजय बराल, अर्पण थापा र अन्य कलाकारलाई पनि देख्न सकिन्छ। यो मुभी आउँदो फागुन 14 गते महाशिवरात्रिको दिन सम्पूर्ण देशभर नै प्रदर्शन हुँदैछ र एउटा हास्य टेली श्रृङ्खलाबाट बन्न लागेको फिल्म भएर यसलाई हेर्नको लागि दर्शकहरू पनि उत्तिकै आशावादी र एक्साइटेड रहेका छन्। नेपाली दर्शकहरूले कमेडी धारमा बनेका फिल्महरूलाई जहिले पनि अत्यन्तै रुचाएको देख्न सकिन्छ। छक्का पन्जाको पाँचवटा सिरिज आउँदासम्म पनि दर्शकले उत्तिकै माया र सपोर्ट गरेका छन् भने यस फिल्मबाट पनि दर्शकलाई त्यत्तिकै मनोरञ्जन लिने आशा गर्न सकिन्छ। चलचित्रको दुईवटा पोस्टर सार्वजनिक भइसक्दा पनि यस चलचित्रको मुख्य कथा के हो भनेर आजसम्म पनि कुनै हिन्ट र कुनै टिजर ट्रेलर सार्वजनिक गरिएको छैन। पोस्टरकै आधारमा अनुमान गर्नु पर्दाखेरि यस चलचित्रमा मुख्यतया भूमिका भनेको राजनीतिक शीर्षकमा हुनेछ भने सामाजिक नेपाली ठेट कथामा पनि यस चलचित्रको कथा रहेको हुन सक्छ। यस चलचित्रका निर्देशक भने कुमार कटेल जिग्री आफै रहेका छन् भने आशा छ यस चलचित्र टिमले छिटै नै आफ्नो टिजर र ट्रेलर दर्शक सामु ल्याउनेछ। थप जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।